नेपालको संविधान 2072 ले नागरिकको स्वास्थ्य अधिकारलाई नैसर्गिक अधिकारका रूपमा सुनिश्चित गरेको छ। अन्तरिम संविधानमा भएको व्यवस्था अनुसार सरकारले नि:शुल्क स्वास्थ्य सेवा कार्यक्रम सुरु गरेको पनि 12 वर्ष बितेको छ। सरकारले 2063 सालको अन्तरिम संविधान लगत्तै गरिब तथा निमुखालाई स्वास्थ्य सेवा नि:शुल्क उपलब्ध गराउने पहिलो चरणको कार्यक्रम घोषणा गरेको थियो। लगत्तै मानव विकास सूचाङ्कमा न्यून आयस्तर भएका बहुसंख्यक नागरिक बस्ने 35 जिल्लामा नि:शुल्क स्वास्थ्य सेवा कार्यक्रम विस्तार भयो। सोही कार्यक्रमको दोस्रो चरण अन्तर्गत 2066मा सरकारले जिल्ला अस्पताल तथा प्राथमिक स्वास्थ्य केन्द्रमा आकस्मिक तथा भर्ना गर्नुपर्ने बिरामीलाई नि:शुल्क सेवा तथा औषधिको व्यवस्था गर्यो। तर करोडौं रुपैयाँ खर्चेर सञ्चालनमा ल्याएका जनहितकारी कार्यक्रमले लक्षित नागरिकलाई समेट्न सकेन।
सरकारलाई अब त्यो नि:शुल्क पाउनु त सबैलाई दिनुपर्ने हो, दिनुहुन्न के हो अब।
सरकारले चाहिँ 90% औषध दिइरहेको छ अरे, हामीले चाहिँ 10% नै पाएको छैन।
सरकारले त आफ्नो तर्फबाट कदम चालेकै छ, राम्रो काम गरिरहेछ, तर अब त्यो चाहिँ सरकारले चाहिँ आफ्नो तर्फबाट गरेन खोजेकै हो, तर सरकारवालाले चाहिँ त्यो के भन्छ अरे त्यो उतातिर पैसा खाने गरेका छन्, त्यो औषधि नदिने, औषधिको साटो पैसा लिने गरेका छन्।
नि:शुल्क स्वास्थ्य सेवा कार्यक्रम अन्तर्गत नै 2071 सालदेखि जिल्ला अस्पतालमा 70 प्रकारका, प्राथमिक स्वास्थ्य केन्द्रमा 56 प्रकारका र विभिन्न स्वास्थ्य चौकीमा 35 प्रकारका औषधि नि:शुल्क वितरण गर्ने घोषणा भयो। तर देशव्यापी रूपमा नि:शुल्क स्वास्थ्य सेवा कार्यक्रम सुरु भएको 12 वर्ष बितिसक्दा समेत यो सेवा तल्लो तहमा पुग्न सकेको छैन। काठमाडौँ आसपासका स्वास्थ्य केन्द्रमा घोषणा अनुसारका औषधि नै पुग्दैनन्।
सबै आउँदैन, सबै आउँदैन। अहिलेसम्म हामीले जम्मा 35 आइटम्स आइरहेको छ मात्रै औषधि, सबै चाहिँ आएको छैन। नि:शुल्क औषधि पाइन्छ भनेर भन्ने नै उहाँहरू हुनुहुन्छ, तर कतिपयलाई अहिले पनि यस्तो छ कि औषधि नै यहाँ पनि पैसा लाग्दो रहेछ भनेर त्यति पनि अहिले कतिजनालाई थाहा पनि छैन।
स्वास्थ्य मन्त्रालयले घोषणा गरेका धेरै कार्यक्रम नागढुङ्गा पारी पुग्न सकेका छैनन्। तर मन्त्रालयका अधिकारीहरू भन्छन्, नि:शुल्क वितरण हुने औषधि तथा स्वास्थ्य सेवामा वार्षिक अरबौं रुपैयाँ खर्च भइरहेको छ।
नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत खरिद गरेर पठाउने जुन थियो त्यो हिसाबमा 1 अरबभन्दा माथि छ। अहिलेको हिसाबमा यो स्थानीय तहमा राम्रो प्रश्न सोध्नु भएको छ। स्थानीय तहमा बजेट पठाउँदाखेरि लोकल गभर्मेन्टको लागि, स्थानीय सरकारको लागि पैसा सोझै अर्थ मन्त्रालय मार्फत गएको छ र त्यो अमाउन्ट अहिले भन्ने हो भने 15 अरब बराबरको स्वास्थ्यका कार्यक्रमहरूलाई अब सशर्त कि स्वास्थ्यकै कार्यक्रममा मात्रै प्रयोग गर्नुपर्छ भनेर पठाइएको बजेट 15 अरब छ।
सरकारले मुलुकमा वार्षिक 19 अर्ब 54 करोड रुपैयाँको औषधि आयात हुने गरेको जनाएको छ, जसमध्ये मुस्किलले 2 अर्बको औषधि नि:शुल्क वितरणका लागि छुट्याइन्छन्। त्यही औषधि पनि नागरिकले पाउनु अगावै पहुँचका आधारमा औषधि पसलमा लगेर बेचिन्छ भन्ने व्यापक जनगुनासो छ। अब त झन नि:शुल्क औषधि खरिद तथा वितरणको जिम्मा स्थानीय निकायले पाएका छन्। यो अवस्थामा खर्चको पारदर्शिता र उपयोगिताको विषय झन बहस र विवादमा आउन सक्छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन राकेश बाडेको साथमा गरिमा तामाङ, काठमाडौँ।